नमस्कार। स्वयं प्रकाश शिव अखण्ड सुखमा अहंकारको अभाव देखिन्छ। स्वयं प्रकाश शिव अखण्ड सुखमा अहंकारको अभाव देखिन्छ। अहंकारको अभाव, अब यो जो सारा सृष्टि भएको छ त्यो अहंकारबाटै भएको छ। तर यो सारा जो सृष्टि गर्ने जो अहंकार हो त्यसको पनि अभाव देखिन्छ। यो शरीर संसार लगायत सारा सृष्टि र त्यो सृष्टि गर्ने अहंकार, यो दुवैको अभाव पनि देखिन्छ। कहाँ देखिन्छ भन्दा स्वयं प्रकाश शिव अखण्ड सुखमा। स्वयं प्रकाश अखण्ड सुखमा अर्थात् स्वयं प्रकाश शिव अखण्ड सुखमा अहंकारको पनि अभाव देखिन्छ। अहंकारको अभाव कहाँ देखिन्छ भन्दा स्वयं प्रकाश शिव अखण्ड सुखमा। किनकि शिव जो वस्तु हो, जो स्वयं प्रकाश वस्तु हो, जो सधैँ अखण्ड सुखले रहिराखेको हो, त्यो त एउटै वस्तु हो। जस्तो दृष्टान्तमा डोरी भनिन्छ, डोरी र सर्प। डोरी र सर्पको दृष्टान्तमा त भएको त डोरी मात्रै हो। अब त्यो डोरीलाई जान्न नसके सर्प खडा हुने हो, अनि सर्प भाव खडा भए डोरीको भान हुँदैन, डोरीबारे थाहा हुँदैन, किनकि सर्पले ठाउँ लिन्छ। सर्प देखियो, डोरीमा देखियो, डोरीमा सर्प देखियो, अनि सर्पले डोरीलाई छेकिदियो, डोरीलाई देख्न दिएन। तर यथार्थ त डोरी हो, यथार्थ सर्प त होइन। किनकि सर्प खडा भयो, डोरीमै खडा भयो, डोरीमै खडा भएर डोरीकै सत्तामा रह्यो सर्प। सर्पको आउने जाने क्रमको आधार त डोरी मात्रै हो। त्यो डोरीलाई बिर्सनुबाट फेरि डोरीको ठाउँमा सर्पलाई देख्नुबाट, ठिक त्यस्तै डोरी माने शिव, डोरी माने स्वयं प्रकाश, डोरी माने अखण्ड सुख, यो एउटै हो। किनकि स्वयं प्रकाश भनेको शिव हो, शिव भनेको अखण्ड सुख हो। यो दृष्टान्तमा डोरी स्थानीय हो, भएको त यही मात्रै हो, सदाकालीन सनातन। वेदको घोषणा त यही हो, एक ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै भएको वस्तु अरू वास्तवमा छैन भन्ने त वेद वेदान्तको घोषणा हो, सबैले स्वीकार गरेको विषय हो। ब्रह्म माने शिव, शिव हो स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ रहिराखेको, जसलाई शिव भनिन्छ, र स्वभावैले सधैँ सुख, सधैँ सधैँको सुख, सदाकालीन। यस्तो शिव स्वरूपमा स्वयं प्रकाश शिव अखण्ड सुखमा अहंकारको अभाव देखिन्छ। अहंकारको अभाव देखिन्छ। अहंकारको अभाव देखिएपछि त अहंकारको जो सन्तान हो, शरीर संसार, यो जन्म मृत्युको परम्परा, यसको पनि अभाव भयो। किनभने सारा जो खडा भयो अहंकारबाटै खडा भयो, ग्रन्थीबाटै खडा भयो, अहंकारमा साँचो बुद्धि गर्नुबाट नै खडा भएको। यद्यपि अहंकार चैतन्य र जडको मिश्रणबाट बनेको हो, तर यस्तो थाहा नभएको हुनाले र अहंकारलाई नै सबकुछ र आफू ठानिएको हुनाले अहङ्कारको विस्तारबाट नै यो संसार शरीर फैलिराखेको रहिराखेको हो, परम्परा रहिराखेको हो, सत्यता बुद्धि रहिराखेको हो। कहिलेसम्म भन्दा ग्रन्थि बुद्धि हुँदासम्म, अहङ्कारमा सत्यता बुद्धि हुँदासम्म। तर तहिलेदेखि साँचो होइन जहिले हामीले ग्रन्थीलाई भेद गर्छौँ, अलग अलग रूपमा जान्दछौँ। अर्थात् अहङ्कार बन्यो चैतन्य र जडको मिलनबाट। जब हामीले चेतन र जडलाई अर्थात् चैतन्य र जडलाई अलग अलग गर्छौँ भने अब जड त मिथ्या हो, वास्तवमा होइन, सत्यता चैतन्य हो। यही चैतन्य शिव रूपमा अनुभव हुन्छ, शिव रूपमा गणना हुन्छ। त्यस कारणले यसरी चैतन्य रूपले शिवको अनुभव हुन लागेपछि, किनकि चैतन्य शिव त स्वयं प्रकाश हो, अखण्ड सुख हो, सुखै सुख हो। र यस्तो ठुलो कुरा भेटाएपछि यसैलाई हामीले लिने हुन्छौँ, किनभने अविनाशी वस्तुलाई फेला पारेपछि त विनाशशीललाई त हामी लिँदैनौँ नि। अब शिव जो चैतन्य हो, जो सधैँ सधैँ रहिरहने हो, यस्तोलाई भेटाएर यस्तोलाई नै आफू भन्न पाएपछि हामीले यसलाई बिर्सेर अहङ्कार र अहङ्कारको सन्तान जो जन्म मर्ने प्रक्रियामा छ त्यसलाई त हामी लिँदैनौँ नि। ओरिजिनल भेटाएपछि डुप्लिकेटलाई त हामीले लिँदैनौँ नि। जो प्राप्त छ त्यही नै ओरिजिनल होला भनेर पो हामीले ल्यायो र। तर जसलाई लिइएको छ त्यो त डुप्लिकेट हो, ओरिजिनल होइन भन्ने जब हामीलाई थाहा हुन्छ त्यसपछि त हामी त डुप्लिकेटमा फस्दैनौँ नि। ओरिजिनलमा नै हामीको आफू आफ्नो बुद्धि हुन्छ, त्यसलाई नै हामी ग्रहण गर्छौँ। अब चैतन्य र जडको मिलन जो अहङ्कार हो, यस्तो हामीले थाहा नपाएको हुनाले अहङ्कार जो सृष्टिकर्ता हो, सृष्टि हो, सृष्टि प्रपञ्च हो, यही नै साँचो हो भन्ने एकमात्र हामीलाई यस्तो थाहा भएको हुनाले मात्रै पो हामी लिएको हो। यसैले हामीले ओरिजिनल हो, यही हो, पक्का हो भनेर पो हामीले ल्यायो हो। तर हामीलाई वेद वेदान्तबाट, मुक्तिशास्त्रबाट चिरफार गर्दाखेरि होइन, यो त डुप्लिकेट हो, यो त ओरिजिनल होइन। ओरिजिनल त चैतन्य हो जो सधैँ सधैँ रहिरहन्छ, जसलाई शिव भनिन्छ। त्यसैले सबैको स्वरूप त शिव हो, जो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको छ, जो सधैँ अखण्ड सुख हो, सुखै सुख हो भनेर जब हामीले भेटाउँछौँ र आफूमै जब यस्तो हामीले पाउँछौँ भने हामीले त यसलाई लिइहाल्छौँ, एकछिन पनि बेर नगरेर हामीले लिइहाल्छौँ, किनकि हामीले त अमर वस्तुलाई फेला पार्यौँ नि, सबभन्दा ठुलो कुरालाई फेला पार्यौँ नि, सधैँ रहने यस्तो वस्तुलाई हामीले फेला पार्यौँ नि, जसलाई स्वयं प्रकाश शिव अखण्ड सुख भनिन्छ। त्यसैले यस्तो स्थितिमा स्वयं प्रकाश शिव अखण्ड सुखको स्थितिमा अहङ्कार रहे पनि नरहे पनि लाभ हानि हुँदैन, लाभ पनि हुँदैन, हानि पनि हुँदैन। कसलाई भन्दा स्वयं प्रकाश शिव अखण्ड सुखमा रहेपछि यस्तोमा रहनेका लागि अहङ्कार खडा होस् या नहोस्, अहङ्कार प्राप्त होस् या अभाव होस्, अहङ्कार प्राप्त भएर लाभ हुने, अहङ्कार अभाव भएर हानि हुने यस्तो हुँदैन। जस्तो दृष्टान्तमा हामीसँग गहना छ, सुनको गहना छ, त्यसलाई हामी कहिले लगाउँछौँ, कहिले फुकालेर राख्छौँ, कसलाई? गहनालाई। अब त्यसलाई हामीले लगाउँदा पनि हामीले लाभ हुँदैन, नलगाएर राखिराख्दा पनि कुनै हानि हुँदैन, मानिसलाई त केही फरक पर्दैन। जो गहना छ लगाइराखौँ अथवा फुकालेर राखिराखौँ, मान्छेको लागि त बराबरी हो नि त, लाभ र हानि त हुँदैन नि दृष्टान्तमा। त्यस्तै स्वयं प्रकाश शिव अखण्ड सुखमा मात्रै रहिरहेकाका लागि यो अहङ्कार र अहङ्कारको सृष्टि रहोस् या हराओस्, रहे पनि लाभ छैन, हराए पनि हानि छैन।
अर्थात् अहङ्कार भएमा पनि लाभ छैन, अहङ्कार हराए पनि हानि छैन। कसका लागि भन्दाखेरि स्वयं प्रकाश शिव अखण्ड सुखमा रहिरहनेका लागि। अब शिवमा रहिरहनेका लागि भन्नाले जब हामीले शिवलाई भेटायौँ, हाम्रो वास्तविक स्वरूपको रूपमा जब हामीले शिवलाई भेटायौँ, हामीले शिवलाई त लिइहाल्छौँ, एकछिन पनि बेर नगरिकन लिइहाल्छौँ। किनकि शिव भनेको त परम कल्याण हो। परम कल्याण भनेको आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने र सधैँ स्वभावैले आनन्दै आनन्द। त्यसैले यस्तो जो शिव हो, यो हो हामीहरू संसारका हामी सबैको असली स्वरूप। अब यो फेरि सबैको हृदयमा रहिराखेको कुरा हो, कहीँ बाहिरबाट ल्याउनु पर्ने, यसलाई बनाउनु पर्ने, खोज्नु पर्ने यस्तो पनि होइन फेरि। किनभने स्वयं प्रकाश भन्ने त सबैको हृदयमा त रहिराखेको छ लगातार, र त्यही स्वयं प्रकाशको नाम शिव हो। त्यही शिव हो अखण्ड सुखले रहिराखेको, सधैँ सुखै सुख। किनकि त्यहाँ कुनै दुःख छैन, कुनै चिन्ता छैन, कुनै डर छैन, किनभने त्यहाँ अहङ्कारै छैन, अहङ्कारको सन्तानै त्यहाँ छैन। किनकि त्यहाँ जड र जडको सन्तानै त्यहाँ छैन, त्यहाँ कुनै दृश्य वर्ग छैन, कुनै कल्पित वर्ग छैन। किनभने जड वस्तु जो छ ग्रन्थीमा पाइने, जो हामीले अलग अलग गरेर छुट्याउँछौँ, छुट्याइसकेपछि त त्यहाँ त चैतन्य र जडको भिन्नता हुन्छ। जडलाई त हामीले लिने कुरा भएन। जस्तो शरीर छ, शरीरको द्रष्टा र दृश्य रूप शरीर दुई भाग छ। हामी त द्रष्टा हो नि, शरीरको द्रष्टा हो नि, दृश्य शरीर त हामी होइन। किनकि दृश्य शरीर त जड हो, कल्पित हो। जबकि चैतन्य जो द्रष्टा हो त्यो अकल्पित हो, स्वयं प्रकाश हो, चैतन्य वस्तु हो। भनेपछि त हामीले चैतन्यलाई लिन्छौँ नि। त्यस्तै दश इन्द्रिय छन्, प्राण छन्, मनरूपी संसार छ, बुद्धिरूपी संसार छ, यसको बीजरूप जो छ यो जो अहङ्कार यो जो छ, अब यी त हामीले जब यसलाई अलग अलग गर्छौँ ग्रन्थीमा चैतन्य र जड हिस्सालाई जब हामी अलग अलग गर्छौँ, अनि हामीले त के चैतन्यलाई हामीले असली रूपमा भेटाउँछौँ, आफ्नो वास्तविक स्वरूपमा भेटाउँछौँ। किनकि हृदयमा सबैको सदा सर्वदा रहिराखेको छ स्वयं प्रकाश रूपले। अब जो छ दृश्य हिस्सा त्यो त जड हिस्सा हो, त्यो त कल्पित हिस्सा हो। कल्पित त कहिले पनि साँचो हुँदैन, जो अधिष्ठान हो त्यो साँचो हुन्छ। अब कल्पित हिस्सा हो अहङ्कार र शरीर संसार, अधिष्ठान हो चैतन्य स्वयं प्रकाश वस्तु सदाकालीन। यसरी हामीहरूको स्थिति हुन जान्छ चैतन्यमा, स्वयं प्रकाशमा, जो शिव हो, जो अखण्ड सुख हो। अब अज्ञानकालमा ज्ञान नहुँदाको अवस्थामा, अहङ्कार रहेको अवस्थामा, ग्रन्थीलाई अलग अलग गर्न नजानेको अवस्थामा, यो सारा संसार एउटै हो, मै हुँ मेरो हुँ भन्ने स्थितिमा के हुन्छ भन्दाखेरि एउटा प्रश्न के उठ्छ भने, होइन यहाँ त अहङ्कार अहम भन्ने जुन पन छ, अहम भन्ने पनदेखि त अरू यहाँ केही पनि देखिँदैन। किनकि जहाँ हेऱ्यो अहम भावै छ, म भावै छ। किनकि म र मेरो हो, मेरो जे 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 मबाट आएका हुन्, त्यसैले मको खाली त कहिले पनि छैन। म भने यो अहङ्कार म, अहङ्कार मको खाली त कहिले पनि छैन भन्ने प्रश्न पनि खडा हुन सक्छ। यसको वेदान्तले उत्तर कसरी दिएको छ भने मुक्तिशास्त्रले छ यो शुद्ध म, अहङ्कार म होइन, शुद्ध म रहेको अवस्था पनि छ। जस्तो कुन अवस्था भन्दाखेरि यो सन्धिकालमा दुई वृत्तिको बिचमा हामीले स्पष्ट रूपमा शुद्ध आफूलाई फेला पार्छौँ। त्यसरी राति सुतेर उठेको अवस्थामा पनि हामीले चाहिँ नि त्यहाँ शुद्ध आत्मालाई फेला पार्छौँ, शुद्ध आफूलाई फेला पार्छौँ, जहाँ त्यहाँ अहङ्कार अहम भन्ने हुँदैन। र हामीले निद्रामा जे जति हामीले रहेका हुन्छौँ त्यति बेला पनि वास्तविक आफूको अभाव हाम्रो त्यहाँ हुँदैन। त्यो अनुभवले हामीलाई बताउँछ, किनकि निद्राका कुराहरू त हामी सबै उठेर बताउन सक्छौँ। हामी त्यहाँ शुद्ध आफू रहिएको रहेछ तब न उठेर बताउन सक्छौँ। त्यस कारणले यो जो चाहिँ नि आनन्दमय हो, जो छाया आनन्दमय भनिन्छ, यसको साक्षी जो हो, साक्षी चैतन्य जसलाई सौसुप्त आनन्दमय भनिन्छ, जसलाई असली आफू हो, त्यो आफू सदा रहिरहन्छ। त्यो सन्धिकालमा फेला पर्छ अनि गाढा निद्राबाट उठेपछि हामी सबैले अनुभव गर्न पाउँछौँ। त्यो छ वास्तवमा, त्यसको अभाव कहिले पनि छैन, शुद्ध मको अभाव कहिले पनि छैन। त्यसैले अहङ्कारको अभावमा पनि शुद्ध मको सदा विद्यमान रहेको हुन्छ। यो शुद्ध मको अनुभवको नाम हो स्वयं प्रकाश शिव अखण्ड सुख। यो सदाकालीन हो, अमर हो, परिपूर्ण हो, मुक्त स्वरूप हो, मोक्ष स्वरूप हो। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।